हेलो, नमस्ते, welcome back to my channel. अहिलेसम्म हामीले कुरा गऱ्यौँ कम्पेक्स स्कलरसिप के हो अनि यसमा के के डकुमेन्ट्सहरू रिक्वायर्ड छ फर्म फिलअप गर्नलाई। यो भिडियोमा we are going to know यसको सिलेबस के हो, प्रिपेरेसन कसरी गर्ने, कहाँदेखि गर्ने। So let's begin. सबभन्दा पहिला यसको सिलेबस के हो? यसको सिलेबस 11th र 12thको होल टेक्स्ट बुकबाट आउने हो, एनइबीको होइन, सिबिएसईको। सिबिएसईमा एनसिइआरटी भन्ने किताबहरू हुन्छ, त्यहीँबाट यसको क्वेसनहरू आउँछ। चारवटा सब्जेक्टको इक्जाम हुन्छ, फिजिक्स, केमिस्ट्री, बायो र म्याथ्स। धेरैजना कन्फ्युज हुनुहुन्छ, हामीले 11th र 12thमा कम्प्युटर पढेछौँ, बायोको इक्जाम कसरी दिने? बायो सबलाई इक्जाम दिने होइन। इफ तपाईँहरूले एग्रिकल्चर, फुड टेक, नर्सिङ र फार्मेसी चुज गरेर राख्नु भएको छ भने मात्रै तपाईँहरूलाई बायोको इक्जाम दिनु छ। बिटेक चुज गर्नु भएको छ भने तपाईँहरूलाई बायोको इक्जाम दिनु पर्दैन। सो चारवटा सब्जेक्ट भयो, बायो र म्याथ्स तपाईँहरूले आफ्नो कोर्स अकर्डिङ इक्जाम दिनु छ है त। अब पढ्ने कसरी? इफ तपाईँहरूसित इन्डियन बुक छ भने धेरै राम्रो, इफ छैन भने तपाईँहरूले सब बुकको पिडिएफहरू अनलाइन पाउन सक्नुहुन्छ। इफ तपाईँहरूले अनलाइन पढ्न सक्नुहुन्छ भने धेरै राम्रो, नत्र भने तपाईँहरूले बुक लगिहाल्नु। फिजिक्स र केमिस्ट्रीको नलगे पनि हुन्छ, तर बायो चाहिँ लगिहाल्नु है। बायो तपाईँहरूले बुक किन्यो भने धेरै सजिलो हुन्छ, किनभने बायोको डाइरेक्ट डाइरेक्ट क्वेसनहरू बुकदेखि नै हुन्छ क्या। मैले कसरी पढेको थिएँ, कुन युट्युब च्यानलदेखि पढेको थिएँ भनेर धेरै क्वेसनहरू थियो। सो म एउटा ड्रपर हो, मैले निटको प्रिपेरेसन पनि गरेको थिएँ। त्यतिखेर मैले आफ्नो पुरै नोट्सहरू बनाएको थिएँ, मैले आफ्नो नोट्सहरूदेखि नै पढेको। अनि लास्ट टाइममा रिभिजन गर्नलाई मैले युट्युब भिडियोहरू हेरेको थिएँ। कुन युट्युब च्यानल भनेपछि मैले तल डिस्क्रिप्सन नत्र कमेन्टमा ट्याग गरिदिन्छु। यतिखेर तपाईँहरूसित टाइम छैन, वान सर्ट भिडियोहरू हेर्नु। अलख पाण्डेको धेरै राम्रो राम्रो, फिजिक्सवालाको धेरै राम्रो राम्रो भिडियोहरू युट्युबमा एभाइलेबल छ फर फ्री। तपाईँहरूले त्यहाँदेखि वान सर्ट भिडियोहरू हेर्न सक्नुहुन्छ। स्टिल अहिले फर्म खुले छैन, इक्जाम हुनमा जसरी पनि एक महिना जति त टाइम छ। एक महिनामा तपाईँहरूले ट्राई गर्नु कि त्यो भिडियो कमसेकम दुई तिनचोटि हेरिहाल्नु। दुई तिनचोटि हेर्नुभयो भने तपाईँहरूलाई पुरै क्वेसनहरू यतिकै याद हुन्छ। बायोमा तपाईँहरूले बुकदेखि नै पढ्नु, बुक छैन भने पिडिएफ डाउनलोड गर्नु, त्यहाँदेखि पढ्नु। मसँग केही नोट्सहरू छ मैले बनाएको, त्यसको म पिडिएफ बनाएर तल हालिदिन्छु डिस्क्रिप्सनमा, तपाईँहरू चेक गर्नुहोला। मसँग पुरै नोट्सहरू थियो, तर अहिले म वीरगन्जमा छु अनि मेरो सब बुक कपीहरू सुर्खेतमा छ, त्यसले गर्दा म पुरै पुरै नोट्सहरू हाल्न सक्दैन। मसँग केही केही इम्पोर्टेन्ट नोट्सको फोटोहरू थियो, त्यही फोटोहरू नै तल हालिदिन्छु है त बायोको। तर ट्राई गर्नु कि तपाईँहरू आफै बायोको बुक पढेर त्यहाँदेखि आफ्नो नोट्स बनाउनु, किनभने जति पनि यताउतादेखि पढ्नु, आफ्नो नोट्स एकदम बेस्ट हुन्छ के। सो बायोको भयो। फिजिक्स र केमिस्ट्रीको लागि तपाईँहरू बुक नपढ्नु। फिजिक्स र केमिस्ट्रीको एनसिइआरटीको बुक तपाईँहरू पढेर बुझ्नुहुन्न, अनि क्वेसनहरू पनि त्यति हार्ड आउन्न। त्यो निट र आइआइटी लेभलको क्वेसनहरू त्यही बुकदेखि आउने हो। सो तपाईँहरूले वान सर्ट भिडियो हेर्नुभयो भने फिजिक्स र केमिस्ट्रीको लागि त्यति इनफ हुन्छ। डाइरेक्ट फर्मुला बेस्ड क्वेसनहरू हुन्छ फिजिक्स र केमिस्ट्रीमा। धेरै लेन्दी लेन्दी क्वेसनहरू आइरहेछ भने वान सर्ट भिडियोमा स्किप गर्नु। पढ्दा पढ्दा आफै थाहा हुन्छ, डिफ्रेन्सिएट गर्न सक्नुहुन्छ, यो क्वेसन आउन सक्छ, यो क्वेसन आउन सक्दैन। यति ट्राई गर्नु कि तपाईँहरू भिडियो हेरिराख्नु भएको छ भने सब इम्पोर्टेन्ट इम्पोर्टेन्ट फर्मुलाहरू, इम्पोर्टेन्ट पोइन्ट्सहरू तपाईँहरू कपीमा नोट डाउन गर्नु। लास्टमा त्यो भिडियो सकेपछि रिभिजन गर्नु त्यो नोट्स। अनि फिजिक्समा तपाईँहरूले सबभन्दा पहिला बेसिक म्याथ्स पढ्नु। बेसिक म्याथ्स पढ्नु भएन भने तपाईँहरूको अगाडिको कन्सेप्टै क्लियर हुन्न। बेसिक म्याथ्सदेखि पनि धेरै क्वेसनहरू डाइरेक्ट आउँछ। सो तपाईँहरूले बेसिक म्याथ्स पढ्नु, अनि त्यो पछि पुरै वान सर्ट भिडियो हेरेर इम्पोर्टेन्ट इम्पोर्टेन्ट पोइन्ट्स अनि फर्मुलाहरू नोट डाउन गर्नु, त्यसलाई रिभिजन गर्नु। फिजिक्सको पनि भयो। केमिस्ट्रीमा पनि त्यही हो, तपाईँहरूले इन वान सर्ट भिडियोहरू हेर्नु। केमिस्ट्रीमा तिनवटा पार्ट हुन्छ, इनअर्ग्यानिक, अर्ग्यानिक र फिजिकल केमिस्ट्री। इनअर्ग्यानिक केमिस्ट्रीमा अलि धेरै लर्न गर्ने टपिकहरू छ, अनि एक्सेप्सनहरू पनि धेरै हुन्छ इनअर्ग्यानिकमा। ट्राई गर्नु कि तपाईँहरूले एक्सेप्सनहरू अलि राम्ररी लेखेर त्यो रिभिजन गर्नु, या एक्सेप्सनहरू धेरै नै आउँछ। अनि अर्ग्यानिक केमिस्ट्री तपाईँहरूले पढेर बुझ्नुहुन्छ। त्यसमा एकदम बेसिक बेसिक जुन टपिकहरू छ, general organic chemistry, nomenclature, sigma bond, pi bond, यस्तो यस्तो टपिकहरू तपाईँहरूले राम्ररी नै पढ्नु। यस्तो यस्तो बेसिक टपिकहरूदेखि धेरै क्वेसन आउँछ। फेरि फिजिकल केमिस्ट्रीमा मोल कन्सेप्ट, योहरू इक्वेसनहरू अलि हेरिहाल्नु होला है त। त्यही अलख पाण्डे फिजिक्सवालाको च्यानलदेखि नै लास्ट टाइममा पढेको थिएँ, अनि आफ्नो नोट्सहरू पनि बनाएको थिएँ, त्यहाँदेखि हेरेको थिएँ।
मेरो अलिअलि नोट्सहरू मसित छ, त्यो म तल हालिदिन्छु डिस्क्रिप्सनमा, तपाईँहरू हेरिहाल्नु होला। जति छ तपाईँहरूले त्यो त्यहाँदेखि आइडिया लग्न सक्नुहुन्छ नोट्स कसरी बनाउने अनि कसरी पढ्ने। अनि म फुडटेकको स्टुडेन्ट हो, अनि मलाई त्यति म्याथ्सको बारेमा चाहिँ थाहा भएन, तर मेरो साथीहरू छन् धेरैजना युनिभर्सिटीहरूमा म्याथ्सको क्वेसन पनि यस्तै इजी नै आउँछ। अनि धेरैजनालाई क्वेसन छ क्यालकुलेटर युज गर्न मिल्छ कि नै? नै, तपाईँहरूले क्यालकुलेटर युज गर्न सक्नुहुन्न इक्जाममा। कम्प्युटर बेस्ड टेस्ट हुन्छ सिबिटी। अनि क्वेसनहरू धेरै त्यस्तो हार्ड आउन्न, नम्बर्सहरू इजी आउँछ, तपाईँहरूले विदाउट क्यालकुलेटर पनि सल्भ गर्न सक्नुहुन्छ इफ तपाईँहरूको कन्सेप्टहरू क्लियर छ भने। अनि इङ्ग्लिसमा चाहिँ अलि नयाँ नयाँ भोक्याबहरू हेरिराख्नु, भोक्याबुलरीहरू नयाँ नयाँ आउँछ त्यसमा। अनि इङ्ग्लिसको क्वेसन त तपाईँहरूको अलि इङ्ग्लिस फ्लुएन्ट छ भने तपाईँहरू मजाले मजाले कटाउन सक्नुहुन्छ। अनि अब यसको फर्म जतिखेर पनि खुल्न सक्छ, लास्ट टाइम यतिखेरसम्म यसको फर्म खुलिसकेको थियो। तपाईँहरू प्रिपेयर गर्नु, राम्ररी पढ्नु। कुन वेबसाइटमा चेक गर्ने भनेपछि म यहाँ वेबसाइट मेन्सन गरिदिन्छु। केही क्वेसनहरू छ भने कमेन्टमा सोध्नु। अहिलेको लागि यति नै, thank you.